शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official. झापाको दमकमा सुहाङ लिम्बुको पहिलो अन्तराष्ट्रिय सम्मेलन शुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनको आज प्रमुख अतिथि पदम बहादुर लिम्बु तेङले पानसमा दीप प्रज्वलन गरी तथा प्रदेश 1 का सांसद अर्जुन राईले ब्यानर खोलेर संयुक्त रूपमा उद्घाटन गरे। सम्मेलन आयोजना समितिका संयोजक दुर्गाप्रसाद सुहाङले अध्यक्षता गरेको कार्यक्रममा नवीन सुहाङ, जगतमान सुहाङ, तेज सुहाङ, देशु सुहाङ, दिपा सुहाङ, सुरेन्द्र सुहाङ, सङ्गीता सुहाङ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमका संयोजक दुर्गाप्रसाद सुहाङले DMK अफिसियलसँग कुरा गर्दै विश्वभर छरिएर रहेका सुहाङ दाजुभाइहरूलाई एकत्रित गर्न सम्मेलनको आयोजना गरेको जानकारी दिए।
यो हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनको मेन उद्देश्य संसारभरि छरिएर बसेको हाम्रो बन्धुहरूलाई यो पुस्तौँ पुस्ता भेटघाट नभएको यो बुझाइ पनि आएको थियो र उहाँहरूको यो पहिलो सम्मेलनमा हैन उहाँहरूको दुःख सुख अथवा चाहिँ आफ्नो संस्कृति, लिपि, भाषाको चाहिँ भलीकुसारी गर्ने एउटा माध्यम सोचेर यो हामीले यो सुहाङ वंशावली समितिबाट यो एउटा सानो एउटा सोच गरियो हैन। यही सोचबाट चाहिँ आज हामी संसारभरि छरिएर बसेको दाजुभाइहरूलाई, बन्धुहरूलाई यहाँसम्म ल्याउन सफल भएको छौँ। यो देशको विभिन्न टेक्निकल विषय नै भनौँ अथवा राजनीतिक विषय भनौँ, यो देशमा अब हामीले 2057 सालमै हामीले यो पुरा गर्नु खोजेका थियौँ। हाम्रो अग्रज खोज तथा अनुसन्धानकर्ता हाम्रो सुरेन्द्र आदरणीय दाईले यो सोच गर्नुभएको थियो, तर टेक्निकल विषय अब देशमा सङ्कटकाल लाग्यो र त्यही 2057 सालमा चाहिँ हाम्रो सरकारमाथि, सिंहदरबारमाथि चाहिँ ठुलो क्षति भयो। त्यो विविधले गर्दाखेरि हामी सफल भएको थियौँ, तर आज हामी जहाँसम्म यहाँ एउटा यो झापा जिल्लाको दमक सुन्दरी नगरी एउटा करिडोरमा हामी आज सफल भएको अनुभूति गरेका छौँ। आज बेलायतबाट पनि प्रतिनिधि आउनु भएको छ र भारतको दार्जिलिङबाट पनि प्रतिनिधि आइपुग्नु हुने आशा छ, अहिले आइपुग्दै हुनुहुन्छ होला। हाम्रो यो सम्मेलन पछिको यसले एउटा हामीलाई रेखो दिन्छ भनेर आशा छ। हामी यसलाई संसारभरि छरिएर बसेको दाजुभाइहरूको चाहिँ एउटा वंशावली प्रकाशनतिर हामी जान्छौँ कि भन्ने आशावादी छौँ।
त्यस्तै खोज अनुसन्धानकर्ता सुरेन्द्र सुहाङले सम्मेलनपछि वंशावली तयार गरिने बताए।
मूल थलो हाम्रो सुहाङहरूको मूल थलो धनकुटा जिल्लाको फाक्सी गाविस र हिलियाङ गाविस, हाल साङ्गुरीगढी गाउँपालिका र पाँचथरको साबिक सुभाङ गाउँ गाविस र हाल हिलियाङ गाउँपालिका वार्ड नम्बर 5 लगायत अहिले आएर विश्वको विभिन्न स्थान हुँदै धरा, सुनसरी, मोरङ र झापा, काठमाडौँ लगायत पोखरा लगायत विश्वको विशेष गरेर अमेरिकामा निकै 20-25 घरको रूपमा उहाँ अहिले शरणार्थी भएर उहाँ सुहाङहरूको बसोबास हुन पुगेको छ र लगायत अहिले युकेमा पनि हाम्रा सुहाङहरूको 8-10 घरको उसमा चाहिँ त्यहाँ पुगेर बस्नु भएको छ भने आसामको तेजपुरमा 9-10 घर लगायत 15-20 घर जति त्यहाँ हुनुहुन्छ र वेस्ट बङ्गालको दार्जिलिङको तक्ता कमान र यो त्यही दार्जिलिङकै अर्को साइडको त्यो गिङको गेलेङटार भन्नेमा त्यहाँ पनि 20-25 घर बस्नु भएको छ भने अरू सिक्किमको विभिन्न भागमा 2-4 घर लगायत अहिले आएर 25 घर जति एक ठाउँ बस्नु भएको छ भन्ने हामीलाई सुन्नुमा आएको छ र अझै हामी एकपल्ट त्यहाँ जाने त्यो ठाउँमा पुग्ने जमर्को गर्दैछु। मैले खोज अनुसन्धान गर्दाखेरि यो अत्यन्तै गाह्रो काम रहेछ। गाह्रो काममा खोजी गर्दै जाँदाखेरि जसरी यो मानवशास्त्र र समाजशास्त्र र भौतिकशास्त्र यी तिनैवटालाई चाहिँ अलिकति मिलाएर अध्ययन अनुसन्धान गर्नुपर्दो रहेछ। यिनीहरू अध्ययन अनुसन्धान गर्दै जाँदा हामी तिनीहरूलाई खोजी गरिरहेको छु र खोज्दै जाने क्रममा नजिक नजिक पुगिसकिएको छ। नजिक नजिक पुगेर अब हाम्रो सबै विश्वमा छरिएर रहेकोदेखि लगायत यी सम्पूर्ण सुहाङ बन्धुहरूलाई चाहिँ एउटा बुकमा लिपिबद्ध गरेर चाहिँ एउटा बुकमा तयार गरेर राखिदिने हाम्रो नजिक नजिक पुग्दैछौँ।
सम्मेलनमा भारत, बेलायत र नेपालका गरी 200 बढीको सहभागिता रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.